भन्ने कि?
मान्छेहरू सोध्नु आउँदा
अँ
यी नेताहरूले त खालि आफै मात्रै बन्ने भए,
अँ
आफ्ना मात्रै सङ्गठनमा बलियो बनाउने भए, देश बनाउने देशवासी बनाउने त भएन, यिनलाई तलाउने को आउने भनेर सोध्थे।
अँ अँ
मैले भने कि भोट दिन जान्नेहरूले तलाउनु पनि जाने हुन्छ,
अँ हो अँ अँ
तिनै आउँछन् एक दिन। बाबु यस्तो अचम्मको यस्तो उदेक लाग्दो घटना घट्यो नेपालमा, राम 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 नपत्याउँदो ढङ्गले राम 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 राम। भ्याउँदा नि कति भ्याएका।
कहाँ हुनुहुन्थ्यो तपाईँ यहाँ त्यो दिन?
पहिले प्रहरीलाई फुलको थुङ्गा दिएर छ उनीहरूले आफ्नो कार्य सुरु गर्नुभन्दा पहिले
अँ अँ अँ
प्रहरीलाई आएर फुलको गुच्छा पक्राएर छ।
अँ
त्यति गरेपछि त त्यो अलिकति सम्झनु नि त, ड्याम ड्याम गोली हानेर 17 जनालाई एकै तलोमा थलो पार्नुहुन्छ, त्यो कस्तो मराहरू।
अँ
र त्यति नसम्झिँदा बाबु त्यो प्रहरीको त हेड अफिसदेखिको लिएर कहीँ केही राखेन, एउटा शाखा पनि त्यसले छोडेन छ।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो यता? यहीँ घरमै हुनुहुन्थ्यो नि तपाईँ त यहीँ?
म यहीँ नै थिएँ।
धन्न यो मैतीदेवी एरियामा नेताहरूको घर रहन्छ होइन,
यहाँ आगो लागि सागी भएन, छैन छैन
वरिपरि नेताहरू रहन्छन् यहाँ। तर नेताहरूको घर ध्वस्त भयो, राष्ट्रिय संरचना ध्वस्त भयो नि त आमा। सिंहदरबार गयो, संसद भवन गयो।
होइन, सबै जो कमिसनसँग सम्बन्धित छ, घुससँग सम्बन्धित छ, त्यस्तालाई त बाँकी नै राखेनन् बाबु। हात तरिका
हेर्नु त शेरबहादुर देउवा र आर्जुको त्यो बुढेसकालमा हालत,
त देउपाको त्यति नगरे भए त त्यो ओलीले टेर्दै टेर्दैन थिए।
देउवाको हालत, ओलीको हालत हेर्नु त बुढेसकालमा बेघरबार भएन नि ओलीका बुढाबुढी।
अब बुढाबुढी भइसके, अब ओली देउपाले पार्टी छोड्नु पर्दैन बाबु, नौजवानहरूलाई दिनु पर्दैन। काम गर्ने मान्छेलाई कामको कमी हुँदैन, जसले काम गर्छ। विद्या भण्डारीले गएर त्यो दलमै जानुपर्छ, दलको मात्रै काम हो त, काम त कति छन् कति छन्।
दुई दुईचोटि राष्ट्रपति भएको मान्छे
त्यत्रो मान त्यो राष्ट्रको राष्ट्रपति हुनु भनेको त सानो कुरो होइन।
होइन
त्यत्रो सम्मान पाएका मान्छेहरूले आफू सुहाउँदो काम खोजेर काम गरेर त भइहाल्छ भनेदेखि दलमै जानुपर्ने
भनेको जेनजीहरूले इतिहास रचे आमा होइन।
हो। नेपालको मात्र इतिहास होइन बाबु, विश्व इतिहास रचेको छ। विश्वमा आज तक यसरी यस्तो घटना घटेकै छैन। दुई दिनै पलटै, बाप रे बाप, 23 को सुरु गरेर 24 को खतम
देशले नयाँ महिला प्रधानमन्त्री पायो, एउटा राष्ट्रपति बनाएकै थियौँ देशले, महिला राष्ट्रपति, महिला प्रधानमन्त्री पनि पायो।
हो। म
सुशीला कार्कीलाई कसरी चिन्नुहुन्छ? तपाईँको त दोस्ती छ नि त सुशीला कार्कीसँग पहिलादेखि नै, यहीँ आउनुभयो।
पहिले प्रधान न्यायाधीश भएको बेलामा, उन्सर घरती मगर सभामुख भएको बेलामा, विद्या भण्डारी राष्ट्रपति भएको बेलामा मैले अभिनन्दनको कार्यक्रम आयोजना गरेँ बाबु।
राष्ट्रपति हो हो
तिनैजनालाई सोधेर अभिनन्दनको कार्यक्रम गर्दाखेरि त्यो हाम्रो अघोरी राष्ट्रपति विद्यादेवी भण्डारी 6 दिन मात्रै बाँकी थियो, उनीहरूलाई सोधिकन नै कार्यक्रम तयार गरेको।
अँ अँ राखेको अँ
6 दिन मात्रै बाँकी थियो, सिडिओलाई निम्तो पठाउनु बिर्सेछु, पठाइदिउ न भनेर पठाइदिएँ।
अँ
खै त्यसले के भनिदियो के भनिदियो,
अँ
त्यस्तो गरिकन दङ दास परे कि विद्या भण्डारी त आउँदिन भन्छ, म अहिले लिन सक्दिनँ भन्छ।
अँ अँ
अनि तपाईँलाई के को डर?
अँ
चिफ साहबलाई नि बोलाएको छु, उसलाई नि प्रहरीको हेडलाई नि ती अभिनन्दनमा गर्दैछु।
अँ
नम्बर 2, नम्बर 3 चाहिँ र अरू तपाईँलाई संरक्षणको डर छ भनेदेखि अरू कति हजार युवा बोलाउँ, म गुरुङ युवाहरू सङ्गठनको युवक सङ्गठनको युवाहरूलाई बोलाउँछु भन्दा पनि मानिन।
अँ अँ अँ
त्यो कार्यक्रम मेरो त्यत्रो खर्च हेर्नुहोस् बाबु। त्यसै
सुशीला कार्कीजी आउनुभयो फेरि
सुशीला कार्कीजीहरूलाई मैले त्यो बेलामा गरिनँ बाबु। फेरि
पछि आउनुभयो यहाँ माथि।
पछि ती नै गरे नि। 151 जना समाजसेवी र साहित्यकारले मेरो 151वटा किताब विमोचन गर्ने बेलामा प्रमुख अतिथि सुशीला कार्कीलाई बनाए। अनि ज्येष्ठ समाजको घर निर्माण भएपछि त्यो उद्घाटन गर्ने बेलामा उन्सरी घरती मगरलाई अभिनन्दन पनि गरे, प्रमुख अतिथि नै बनाए।
जे होस्, जेनजीको आन्दोलनले महिला प्रधानमन्त्री पनि बन्यो, बुढाहरूको यो राजगाज पनि हट्यो होइन, सकारात्मक रूपमा लिँदाखेरि हो। जेनजीको आन्दोलनले देशले एउटा महिला राष्ट्र प्रधानमन्त्री पायो, देशले महिला प्रधानमन्त्री, खुसी हुनुहुन्छ नि तपाईँ?
म दङ्ग छु बाबु, खुस छु। जेनजीको आन्दोलनले नै खुस छु, महिला प्रधानमन्त्री भएपछि त झन् खुस हुने भए नि।
तर जेनजीहरू युवाले नि अब केपी ओलीलाई हटाएर युवा प्रधानमन्त्री बनाउनु पर्छ भनेको फेरि उही बुढेसकालकै मान्छे खोजेर गए त अनि के हो यो?
बाबु, काम भने त अलिकति अनुभव पोख्त मान्छे नै चाहिन्छ। तपाईँ एउटा 5 वर्षको नानीलाई लु भात पका भने पकाउनु सक्छ?
जेनजीले प्रधानमन्त्री चलाउन सक्दैनन् आजको दिनमा।
सक्दैन, सक्दैन। देशको प्रधानमन्त्री भनेको, देशको मन्त्री पद भनेको त अलिकति अनुभव पोख्त मान्छे नै चाहिन्छ बाबु। चाहे जेनजीले जस्तै गरे पनि त्यो आन्दोलन गर्नु भिन्दै कुरो हो, राज्य सञ्चालन गर्नु भनेको भिन्दै कुरो हो। र एउटा देशको राष्ट्र चाहिँ सञ्चालन गरेर लिएर जानु, एउटा राष्ट्रको मान्छेहरूलाई को समस्या समाधान गर्नु भनेको अलग कुरो हो बाबु। यसमा अलिकति अनुभव चाहिन्छ, यसमा अलिकति कार्यगत गरेको मान्छे चाहिन्छ। यसै चुट्कीको भरमा सारा हुने भए त गरिहाल्थे नि। त्यो एकात्मालाई त्यस्ता शक्ति, त्यस्तो क्षमता आउँछ, जस्तो प्रहलादलाई आयो, जस्तो ध्रुवलाई आयो, होइन?
नेताहरू पनि हैन?
यस्ता बच्चाहरूमा पनि त्यस्ता क्षमता आउँछन्। भगवान चिन्ने, समाज चिन्ने, राष्ट्र चिन्ने, के हो धर्म, के हो पाप, के हो, कसरी के व्यवहार के हो भन्ने चिन्ने एकाधलाई आउँछन्।
राष्ट्र के हो, देश के हो?
तर अहिलेको यो युगमा, यो मिसाइल युगमा, यो मोबाइल युगमा अब यहाँ एउटा काम भइरहेछ, यसो गरेर मोबाइल थिचेर बस्छ, अब बाटोमा हिँडिरहेछ, यस्तिकै गाडीको आउट जाउट छ, मोबाइल थिच्दै हिँड्छ। अनि त्यस्ता मान्छेहरू नमरे कस्ता मान्छे मर्छन् भने भिन्दै कुरो हो बाबु।
त्यत्रो आन्दोलनबाट पनि केपी ओली र शेरबहादुर देउवाहरू त हट्ने छाँटकाँट त देखिएन आजको दिनसम्म।
यिनले यो जेनजीको आन्दोलनलाई फेल गराउन खोज्छन्। यो दलीय नेताहरू जो छन् पुराना, यिनले एकचोटि कुटाइ नखाइकन छोड्ला जस्तो छैन।
यो त पुरै षड्यन्त्र भयो रे, अन्तर्राष्ट्रिय देशी विदेशी शक्तिहरूले षड्यन्त्र गरेर भयो भनेर भन्ने छ क्या एमालेको तर्क, काङ्ग्रेसको तर्क,
मलाई पनि त्यस्तो त लाग्छ बाबु।
षड्यन्त्र भयो जस्तो लाग्छ।
केही घुसपेट चाहिँ थियो त्यहाँ। यो जसरी राष्ट्रिय सम्पत्तिहरूको नाश गरियो नि, यसमा केही बाहिरको हात पनि छ जस्तो मलाई लाग्छ। केही काम त्यो जेनजीको आन्दोलन चल्दा चल्दै पनि मलाई जस्तै तीन कुनेको घटना घट्यो, त्यो घटना पनि केही बाहिरको हात छ जस्तो मलाई लाग्ने। अनि यहाँ त्यस्तो जेनजीको जो कार्यक्रमहरू आन्दोलनहरू भयो, त्यसमा जुन प्रकारको क्रियाकलापहरू गर्यो, त्यो जेनजीहरू त्यहाँ पुग्नुभन्दा पहिले नै टाकटुक भएको छ बाबु। सिंहदरबार डराउनलाई जो सामान चाहिन्छ नि त्यो जेनजीको पासमा त थिएन नि।
थिएन, थिएन।
पेट्रोल चाहियो, आगो दन्काउने चाहियो, सबथोक चाहियो। त्यसै माथि माथि 3 तला 4 तला 5 तला माथि त त्यो मोटरसाइकल मोटर त गएको थिएन नि। मोटरसाइकल मोटर भएको ठाउँमा पो सलाई कोरेर सच्च आगो लगाइदिउँ भने त्यो सिंहदरबारको 3 तला 4 तला माथि आगाका जो ज्वाला फैलियो, न त्यहाँ जेनजी पुगेका थिए न कोही पुगेका थिए।
हो।
भने यो सबै यस कारणले मलाई शङ्का लागेको थियो कि बाहिरका हात अवश्य छ।
केपी ओलीलाई के सुझाव दिनुहुन्छ? अब छोड्नुहोस् भनेर सुझाव दिनुहुन्छ कि अब यो अप्ठ्यारो बेलामा त बुढेसकालै चाहिन्छ, तपाईँहरूले सम्हाल्नु अब यो त्यत्रो पार्टी भन्ने हो, के भन्ने हो?
बाबु, केपी ओलीको काम हजारौँ छ। एउटा पालक भएर एउटा यसो दलमै बसेर पनि उहाँ सक्छ नि, यसो संरक्षक भएर यसो गर उसो गर यहाँ गर त्यहाँ गर भन्ने भइहाल्छ।
संरक्षक भएर बस्ने।
फेरि राष्ट्रपतिको चुनाव आयो भने लडाइँ भइहाल्छ। के
देउवाजीलाई के छ सुझाव? देउवाजी।
देउपाजीलाई पनि सुझाव त्यही हो, किनभने अहिलेको चोटि त उहाँले राष्ट्रपति पाउनुहुन्न, अहिले काङ्ग्रेसका राष्ट्रपति छन्, तर केपी ओलीको त भागमा आउनु सक्छ। यस कारणले देउपाजीले पनि अझै राजनीति नै गर्नु इच्छा भने राष्ट्रपतिमा लडाइँ भइहाल्छ।
तर नेताहरूले यसो भन्दा रहेछन्, अप्ठ्यारो परिस्थिति आयो, हामीले बाहेक कसैले थाम्नै सक्दैन भनेर भन्दा रहेछन् नेताहरू।
थाम्नु सक्दैन त सल्लाह नै हो, सल्लाह दिए हुँदैन। उनीहरूको कुरा नमान्ने कुनै त्यहाँ कार्यकर्ता छन् त?
अब
उनीहरूकै कार्यकर्ताले सम्हाल्ने हो नि दललाई त। भने यसो गर उसो गर यहाँ गर त्यहाँ गर, पदै चाहिन्छ, पोजिसन नै चाहिन्छ, प्रधानमन्त्री नै हुनुपर्छ, मन्त्री नै हुनुपर्छ, अध्यक्ष नै हुनुपर्छ। नचाहिएको कुरा
त्यसो भए अब नहुने अध्यक्ष।
नभइदिए राम्रो, उहाँको इज्जत गर्छन् सबैले, देशवासीले।
तर छैनन् कोही सम्हाल्ने मान्छे छ खोइ केपी ओली बाहेक एमालेमा देख्नुहुन्छ कोही? काङ्ग्रेसमा देख्नुहुन्छ शेरबहादुर देउवा बाहेक कोही सम्हाल्ने मान्छे?
किन छैनन्? एक सय बाफ्रे बाफ्रे भाषण गर्नुभन्दाखेरि के शेरबहादुर देउवाले भेट्छ
गगन थापालाई?
गगन थापालाई, शर्मालाई, अरू 101 तिख्रेका नेताहरू छन्। एमालेमा पनि 101 आएका छन्। ईश्वर पोखरेल उहाँ पद नपाएर छटपटेका छन्, कहिले विद्यादेवीको झिँगा दबाउनु जान्छन्, कहिले उसका झिँगा दबाउनु गएका छन्। भने आजकलका केटाहरू बाबु हामीहरू भन्दाखेरि कैयौँ गुणा गुणी भएका छन्, देखिहाल्नुभयो जेनजीको आन्दोलन।
कङ्ग्रेस हाँक्न सक्नुहुन्छ गगन थापाले?
किन नसक्नु, सजिलोसँग हाँक्छन्।
पत्याउँछन् गगन थापालाई अब?
गगन थापा यिनीहरू त बाबु पोख्त नेता भइसकेका छन्। अब यिनलाई दिएपछि राम्रोसँग हाँकेर जान्छन्।
अनि मन्त्री परिषद पनि बन्यो, एक किसिमले भन्ने हो भने समावेशी टाइपको मन्त्री परिषद बनेको छ।
ए बाबु एकछिन यो बन्द गरेर उहाँको नि ए ल आएर छन्।
होइन एकछिन रोक्नु न, तपाईँ बाहिर बस्दिनु न, जानु एकछिन।
किन बाहिर बस्नु? कस्तो कुरा गरेर बाहिर बस्नु अलिक मेहनत छैन, त्यो सिक्नुपर्छ के। यहाँ हामीलाई चुपचाप बस्दा भने भएन,
कस्तो के छ होइन, त्यही डिस्टर्ब उहाँले त डिस्टर्ब माने, म त मानि नै रहेको थिएँ, उहाँले नै त्यो डिस्टर्ब माने जस्तो भइरहेको छ।
कस्तो मेहनत यार, बाहिर पो जाने
ल ल ऊ उता उता बस बाबु,
तपाईँले ल्याएर आइरह्यो भए म त त्यसरी आउँथिनँ, कस्तो मेहनतको कुरा गर्नुहुन्छ र
होइन, हामी यता बस्छौँ नि, अलिक टिप्लोमा है।
उता बस, त्यहाँ तल तारहरू होला है।
अब बस्नु बस्नु होइन, अब डिस्टर्ब हुन्छ भने राम्रै भन्नुपर्छ, तपाईँले राम्ररी भन्नुपर्छ कि
जान बाबु यता आउनुहोस् भाइ।
तपाईँ यो कुरा अरूले इन्टरभ्यू ल्यायो होला म पस्दिनँ, तपाईँले ल्याएको भए म डेफिनेटली आउँथेन, डिस्टर्ब त भयो त।
होइन होइन, त्यस्तो कि बोल्ने अलिकति
बोल्ने तरिका चाहिन्छ क्या।
केही तरिका बेठी भनिरहेको छैन के मैले
तपाईँलाई पर्खै
हो हो बाबा, कस्तो
त
अनि
सानो कुरामा यस्तो रिस नगरौँ न।
होइन, साथीले भने
हुन्छ
मान्छे। जाउँ विक्रम, छोडिदियो, गर्नु तपाईँ,
अहिले गर्नु।
निस्किदिउँ त, हामी बाहिर निस्किउँ त, साह्रै अप्ठ्यारो भयो भने तर बोल्ने तमिज भएन कि साथी, हामी भन्दाखेरि चाहिँ नि हामीलाई हुँदैन।
अप्ठ्यारो भइहाल्छ नि सर।
उतापट्टि जमारा राखेको छ, जमारा राखे हेर्नु।
जाउँ विक्रम। मन्त्री परिषद बन्यो, समावेशी देखिरहेछ मन्त्री परिषद, महिला प्रधानमन्त्री, आदिवासी, दलित, जनजाति, मधेसी सबै खालको समेटिने देखिया छ यो मन्त्री परिषदमा। कस्तो लाग्यो मन्त्री परिषदका अनुहारहरू?
राम्रो लाग्यो सबै हुनेसम्म। सुशीलाजी र सुशीलाजीका साथीहरूले राम्रा मान्छेहरूलाई ल्याउने प्रयत्न गरिरहेका छ।
कुलमान घिसिङलाई चिन्नुहुन्छ तपाईँ?
किन नचिन्नु? देशमा त्यत्रो तहल्का मचाइरहेको, देशलाई त्यत्रो सहयोग गरेको मान्छेलाई चिन्दैन? सानो बच्चाले पनि चिनेछ भने म त बुढी मान्छे बाबा, यो देशको 5 चोटि माननीय भइसकेको, यो देशको सम्मान्य सदस्य भइसकेको मान्छेले म चिन्दिनँ र कुलमान घिसिङलाई?
को हो कुलमान घिसिङ?
राम्रो चिन्छ। को हो भनेर त्यसरी चिन्छ, फल्ना ठाउँमा घर, फल्नाको छोरा, फल्नाको यस्तो त्यस्तो चिन्ने होइन। तर कुलमान घिसिङले यो देशमा एउटा कर्मचारी भएर अपूर्व काम गर्ने एउटा कर्मचारी, कर्मठ कर्मचारी, इमान्दार कर्मचारी, देशलाई केही गरौँ भन्ने कर्मचारी, देशलाई केही गरेर देखाउने कर्मचारीको रूपमा चिन्छु म कुलमान घिसिङलाई।
कामले चिन्नुभयो। जसरी
फल्नाको छोरा, फल्ना गाउँ, देशका वडा भन्ने त्यो चाहिँ म चिन्दिनँ बाबु।
मन्त्री बन्नुभयो उहाँ, अहिले आएर मन्त्री एउटा प्राधिकरणको एमडीबाट निकालिए
तर भाग्यमानी पनि रहेछन् भन्नु न। आज केपी ओलीहरूले त्यत्रो बेइज्जत गरेर 4 महिना टाइम राखेर उहाँलाई बस्नु दिनु पर्थ्यो, नराखेकोलाई मन्त्री भएर देखाइदियो ऊर्जा मन्त्रालयको।
3 महिना
आज केपी ओलीहरूले राखेको मान्छेलाई पनि उहाँले अन्त पठाएर त्यो काम गर्नु सक्ने क्षमता भएका मान्छेलाई ल्याएर राख्नु हो।
होइन। कुलमान घिसिङ पनि प्रतिशोधी त रहेछ नि त। हिजो कुलमानलाई त्यसै गरी केपी ओलीले हटाउनु भयो अथवा मन्त्रीले हटाउनु भयो, आज उहाँ आएर फेरि अर्को त्यही एउटा कर्मचारीलाई त्यसै गरी दुःख दिने हो आमा?
होइन, दुःख दिने होइन, उसको क्षमता हेरेको। ऊभन्दा ज्यादा क्षमतावान मान्छे अर्को छ भनेदेखि अर्कोलाई त काम गर्नु त दिनु पर्यो नि। अब आफू मन्त्री भएपछि त काम गरेर त देखाउनु पर्यो, र काम गरेर देखाउनलाई आफ्नो राय सल्लाह मिल्ने मान्छेहरू त ल्याउनु पर्यो। राय सल्लाह मिल्ने मान्छेहरू छैन भने काम गर्नु सक्दैन।